यदि नेपालमा सबैभन्दा बढी क्रेज भएको स्पोर्ट कुन हो भनेर भन्नुपर्दा क्रिकेट पनि टपमा आउँछ। फुटबल र क्रिकेटलाई तुलना गर्नुपर्दा क्रिकेटको मामिलामा नेपाल धेरै अगाडि रहेको छ वर्ल्ड ऱ्याङ्किङमा। नेपाली खेलाडीहरूले क्रिकेटको माध्यमबाट वर्ल्ड एक्सपोजर पनि पाइरहेको देख्न सकिन्छ। हामीमध्ये धेरैलाई थाहा भएकै कुरा हो कि खेलाडीको नेपाल सरकारले दिने पारिश्रमिक निकै नै कम रहेको छ भनेर। त्यही पनि केही ब्रान्ड्सहरूले सपोर्ट गरेको हुँदा नेपाली प्लेयर्सलाई अलि सस्ती भएको छ। तीमध्ये केही खेलाडीहरू कार चढेर पनि हिँड्छन्। सो आजको भिडियोमा हामी नेपालका क्रिकेट खेलाडीले चढ्ने कार र बाइकको बारेमा हेर्नेछौँ। So without any delay, let's start today's video. First नम्बरमा रहेका छन् पारस खड्का। एक दशकसम्म नेपाली क्रिकेट टिमको क्याप्टेन भएर नेपाललाई विश्वमै चिनाउने सफल भएका क्रिकेट खेलाडी हुन् पारस खड्का। उनी पहिला फियाटको गाडी चढ्ने गर्दथे। यही वर्ष पारस खड्कालाई महिन्द्रा कम्पनीले नेपालको लागि ब्रान्ड एम्बेसडर भएको बापत महिन्द्राको XUV 300 गाडी गिफ्ट गरेको छ र यो गाडीलाई नेपालमा 50,75,000 पर्न जान्छ। बाइकको कुरा गर्नुपर्दा उनीसँग डेम्याक DTM 150 रहेको छ। यसलाई नेपालमा 2015 सालमा 3,75,000 पर्न जान्थ्यो। र सेकेन्ड बाइक रहेको छ TVS Apache RTR 200 4V, जसको नेपाली बजारमा मूल्य 3,24,000 रहेको छ। त्यसै गरी कार चढ्ने सेकेन्ड क्रिकेट खेलाडी हुन् शरद भेस्वाकर। नेपाली क्रिकेट टिमका वान अफ the best खेलाडी अथवा बेस्ट डिफेन्डर रहेका शरद भेस्वाकर डाटसनको गो गाडी चढ्ने गर्दछन्। उनले यो गाडी डाटसनको ब्रान्ड एम्बेसडर भएको बापत पाएका थिए। यो गाडीलाई नेपालमा 28 लाख पर्न जान्छ। त्यसै गरी थर्ड क्रिकेटर रहेका छन् ज्ञानेन्द्र मल्ल। हाल नेपाली क्रिकेट टिमका क्याप्टेन रहेका ज्ञानेन्द्र मल्ल गाडी चढ्ने तेस्रो खेलाडी हुन्। उनी टाटाको ग्रे कलर जेस्ट चढ्छन्। नेपालमा यो गाडीको मूल्य 30,75,000 रहेको छ। त्यसै गरी फोर्थ नम्बरमा रहेका छन् विनोद भण्डारी। नेपाली क्रिकेट टिमका राइट ह्यान्ड ब्याट्सम्यान तथा विकेट किपर विनोद भण्डारीले पनि टाटाको सिल्भर कलर जेस्ट गाडी चढ्ने गर्दछन्, जसको नेपाली बजारमा मूल्य 30,75,000 रहेको छ। त्यसै गरी फिफ्थ नम्बरमा रहेका छन् सन्दीप लामिछाने। सानो उमेरमै ठुलो सफलता हात पार्न सफल खेलाडी सन्दीप लामिछाने नेपालको घरेलु क्लब मात्र नभएर उनी विदेशी थुप्रै लिगहरू खेल्ने गर्दछन्। यति मात्र नभएर उनको नाम यो वर्षकै सबैभन्दा व्यस्त खेलाडीको लिस्टमा परेको थियो। उनी कहिले दुबई हुन्छन् त कहिले क्यानाडा, कहिले साउथ अफ्रिका त कहिले अस्ट्रेलिया। उनले हरेक लिगबाट लाखौँ करोडौँको आम्दानी गर्ने गरेका छन्। सन्दीपको कारको कुरा गर्नुपर्दा उनी टाटा टिगोर रेभोट्रोन XG चढ्ने गर्दछन्, जसलाई नेपालमा 31,89,000 यानि कि 32 लाख पर्न जान्छ। यो गाडी उनलाई सिप्रादी ट्रेडिङले टाटा मोटर्स नेपालको लागि ब्रान्ड एम्बेसडर भए बापत गिफ्ट गरेको थियो। अनि अर्को गाडी रहेको छ टाटाकै नेक्सन इभी। बाइकको कुरा गर्नुपर्दा उनीसँग BMW Z310R रहेको छ। उनले आफ्नो बाइकसँग यो फोटो आफ्नो सोसल मिडियाको प्रोफाइलमा सेयर गरेका थिए with caption "One more member added to my family." यो बाइकलाई नेपालमा 9,75,000 पर्न जान्छ। त्यसै गरी सन्दीपसँग अर्को बाइक पनि रहेको छ, जुन चाहिँ हो रोयल इनफिल्ड गन मेटल ग्रे। सन्दीपले यो बाइकलाई फुल्ली कस्टमाइज गरेका थिए। उनले आफ्नो फेसबुक र इन्स्टाग्राम पेजमा कस्टमाइज गर्ने हार्डवर्किङ इन्डिभिजुअललाई thank you भनेर एउटा फोटो पनि हालेका थिए। यो बाइकलाई नेपालमा 5,15,000 रुपियाँ पर्न जान्छ। सो यिनी नै थिए क्रिकेट खेल्ने नेपाली खेलाडीहरूका केही कार र बाइकहरू। Don't forget to like, comment and subscribe. Peace, take care, bye.